यो चाहिँ बाख्रा चस्मा होइन त? बुवाले चस्मा भन्दै हुनुहुन्छ।
मास्क लगाइदियो त्यो अर्को पालि नखाइदियो।
ए
हाम्रो बाख्रा चाहिँ 84 व्यञ्जन खाएर आउँछ सर रोडले।
ए
मेरो चाहिँ यो 84 व्यञ्जन खाएर जान्छ। कहाँ कहाँ पुग्छ भने यो बाख्राहरू छोडिदियो भने त काठमाडौँ पुग्ला जस्तो लाग्छ नि।
ए अनि बेलुका चाहिँ घरै आउँछ कि के हो कहिलेकाहीँ?
फर्काउने गरेको चाहिँ यिनीहरू आउँछ, कोही कोही मृग भेट्यो भने चाहिँ माथि माथि जान्छ, नत्र भने त तल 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 झर्दै आउँछ।
मृग भनेको मृगसँगै?
मृगहरू हुन्छ नि त सर, यहाँ मृगहरू हुन्छ नि, चर्छ नि मृगसँग, कति मृग छ, बँदेल छ, मृग छ, तिनीहरू सँगसँगै चर्छ कि यिनीहरू।
ए हो हजुर, कहिलेकाहीँ मृग नि बाख्रासँगै रेकर्ड छ?
होइन बाख्रा उ त्यहाँ बच्चा एकचोटि दुई तिनचोटि हामीले उ गऱ्यो, बच्चा चाहिँ सँगसँगै आएको थियो, अरू नै आउँछ।
ए मृगको बच्चा।
मृगको बच्चाहरू आइरहेको हुन्छ माथिबाट आउँछ।
हामीले एक दिन समातेर पनि छोडिदियो।
ए मृग।
त्यो उ गर्नु भने यो कुकुरले लखेट्दै लिएर आएर यता बस्तीमा ल्याएछ, अनि मान्छेले समातेर
कहिलेकाहीँ चाहिँ हजुरहरूको बाख्रा यही जङ्गलमा हराउने छुट्ने,
हराए कतिचोटि, मेरो दुई तिनचोटि हराइसक्यो। बाख्रा यता गएछ, हामी उता खोज्नु गएको थियौँ, गोठाले गोठाले गयो, बाख्रा पछि फेरि यहीँ आयो, उमा फर्केर आफै आएछ।
अनि के हुन्छ त्यो बाख्रा? त्यो फर्केर आउँछ।
दुई तिनचोटि हराइसक्यो यहाँ बाख्रा, ग्रुपै हराउँछ।
ए अहिलेसम्म होइन हराएकै बाख्रा हराएको हराइ भए रेकर्ड छै छैन?
छैन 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 त्यो।